तपाईँको यसलाई यहाँ किल्च्यो भने होइन, हामीले के गरेर यसलाई किल्च्यौँ भने यसले चाहिँ टोक्ने हो क्या। अब यसको बोली छैन, यसको हात छैन, अनि छोड भनेर चाहिँ यसले बाइट गरेको।
भाइ भाइ भाइ, छाया कसले पार?
हल्ला नगर।
अर्को पनि छ, अर्को पनि छ।
त्यसलाई म यहीँ ल्याएर छोडिदिन्छु यार, दुईजना एकै ठाउँ होस् क्या। त्यो कता जान्छ यो कता जान्छ, बुढाबुढीको मिलाउनु उयो हुन्छ।
रमेश भाइ,
आइज आइज, केही पनि गर्दैन,
त्यही सम्पर्क गर्छु म भनेको त्यति
दुई तिन दिन सम्पर्क गर्छु भनेर। एकछिन कपडा
लिनु गएको छ।
धेरै टाढो पऱ्यो कि यहाँ तल, त्यही भएर चाहिँ आउनु मन नगरेको।
यसो हो क्या यतातिर हाम्रो यतातिर उत्तरतिर लिङ्क नभएर मात्रै खासै टाढा त होइन। अब खै कति 18 कति किलोमिटर त टाढा त।
अहिले हामी बाइकमा आउँदा चाहिँ धेरै टाढो।
होइन, तपाईँले भाउनेदेखि तल झर्नु भनेको भए त छिटो आइन्थ्यो कि, बेलबारीबाट भन्नुभयो।
यता सुन्नु न, म यहाँ मेरो घर यहाँ भए पनि म यहाँ बस्नु नै, यताको लोकेसन मलाई थाहै छैन।
हजुर हजुर,
म चाहिँ काठमाडौँबाटै बस्ने हुनाले यता कतातिर आउनु त थाहा छैन मलाई।
तपाईँको घर चाहिँ कुन हो?
यो घर
ए तपाईँको नाम चाहिँ?
मेरो अघि भने राजन भट्टराई भने राजन घरमा गाउँमा राजन भन्छन्, मेरो आधार नाम राजन।
ए यो भनेपछि 2-4 दिनदेखि यहाँ देखा परिरहेछ है।
देखिरहेको छु कन्टिन्यू अस्तिदेखि नै, अस्ति हिजो आज पनि। अनि देखेपछि अनि
के छ यहाँ चाहिँ यो पुरै दुलै दुलो रहेछ कि, यो बस्ने ठाउँ चाहिँ यहीँनिर हो।
यस पोहोर साल पनि उ त्यो रुखमुनिबाट पनि निक्लेर दुईवटा, एउटा मारो एउटा भागी त्यो भएको।
यति बेला हामी रङ्गेलीको वडा नम्बर 1 बिर्ता बजारदेखि थोरै तलतिर एउटा बस्तीमा छौँ। तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर पनि तपाईँले थाहा पाउनुभयो किन पनि आएका छौँ भनेर। र विगत 2-3 दिनदेखि दुईवटा सर्प जुन चाहिँ घरदेखि नजिकै चाहिँ निक्लिएको अवस्थामा एकदमै दुःख दिएको अवस्थामा चाहिँ हामीले यो सर्पलाई देख्नुभएछ स्थानीय हेरेर। र देख्दै गर्दाखेरि हाम्रो भिडियो हेरेर चाहिँ उहाँहरूले हाम्रो च्यानलको भिडियो हेरेर त्यहाँ हामीले नम्बर पनि राखेका थियौँ र त्यहाँबाट हेरेर चाहिँ उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो र त्यस पश्चात हामी त्यहाँदेखि यहाँ आयौँ र आएर हामीले सर्पलाई रेस्क्यु पनि गरिसकेका छौँ भन्न चाहन्छु। र जुन कन्ट्याक्ट गर्नुभयो यहाँ सर्प छ है भनेर चाहिँ उहाँले हामीलाई जुन बोलाइदिनु भयो, उहाँ चाहिँ यहाँ हुनुहुन्छ अङ्कल। अङ्कल स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम अफिसियल नाम राजेन्द्र भट्टराई हो। मलाई यहाँ चाहिँ राजन भट्टराई भनेर चिन्छन्।
के गर्नुहुन्छ?
म रिटायर कर्मचारी हो।
ए जस्तो यो दुई दिन अगाडि सर्प देखियो, फेला पऱ्यो होइन, कस्तो अवस्थामा थियो थोरै भनिदिनु न।
त्यो त अब घाम ताप्न निस्किन्थ्यो दिउँसो, अनि फेरि मान्छेहरू जम्मा भएपछि त्यो पालभित्रै छिर्थ्यो। त्यो कन्टिन्यू 2-3 दिनदेखि त्यही स्थितिमा थियो।
तपाईँहरू चाहिँ के डराएर चाहिँ फोन गर्नुभयो हामीलाई, कसरी नम्बर पाउनु?
अब सामान्यतया गाउँघरमा मान्छे डराउँछन् कि त अब त्यसलाई मार्नुपर्ने भन्ने भन्छन् होइन। मैले चाहिँ तपाईँहरूको युट्युबमा हेरेको थिएँ, अनि त्यहीबाट युट्युबबाट खोजेर तपाईँहरूसँग सम्पर्क गरेर बोलाएको
जस्तो अब यो सर्प तपाईँ देख्दै गर्दाखेरि होइन, यसलाई कतिले त मारौँ पनि भन्यो होला, तपाईँ इमान्दार साथ तपाईँले चाहिँ फोन गरेर यसरी बोलाइदिनु भयो, धन्यवाद पनि भन्न चाहन्छु। र कतिपय मान्छेहरूले त मारौँ पनि भन्यो होला नि त।
होइन। अब कति त्यो निस्किन्छ भित्र छिर्छ भन्ने कुरा भयो। अनि मैले आमालाई भने पाउनुहोस्, म त्यसको लागि युट्युबबाट खोजेर एड्रेस खोजेर कन्ट्याक्ट गर्छु भने, अनि हिँड्ने बेचको कन्ट्याक्ट गरेर त भने गणेश भाइसँग, अनि त्यसपछि अनि भाइहरू आउनुभएको
ए ठिकै छ। अब यो सर्पलाई हामी पनि लगेर होइन, कतिलाई थाहा छैन, यहाँ धेरै अघि जनमानसहरूले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भने यो सर्पलाई चाहिँ लगे अहिले विष निकालेर चाहिँ विभिन्न कुराहरू गरिन्छ भनिन्छ।
कतिले भन्दै
र यो पनि म तपाईँहरूलाई क्लियर गरिदिन चाहन्छु, यसलाई चाहिँ लगेर हामीले केही पनि गर्ने होइन। यहाँबाट जुन तपाईँहरूलाई टोक्छ भनेर हामीले यहाँबाट रेस्क्यु गरेर चाहिँ जङ्गलमा लगेर छोडिदिने हो है। यहाँबाट गाउँबाट लगेर जङ्गलमा लगेर छोडिदिने, यसलाई कुनै मार्ने सार्ने पनि होइन। र यसलाई अहिले धेरैले भन्दै हुनुहुन्थ्यो यसलाई लगेर बेच्ने अथवा भनौँ होइन दुनियाँ चाहिँ टिका टिप्पणीहरू गर्दै हुनुहुन्थ्यो, त यो सबै झुट हो होइन।
मेरो दृष्टिमा चाहिँ यो गलत हो भाइहरूको भनाइ।
यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने हाम्रो सबै भिडियोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, हाम्रो च्यानल छ होइन।
मैले त हेरिरहेको छु, मैले प्रायः हेरेरै तपाईँसँग सम्पर्क गरेको।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि क्लियर पनि गराउन चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ भने भनिदिनु थोरै।
आएर सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र
म र मेरो गाउँको तर्फबाट सबैको सम्पूर्ण गाउँलेहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्छु।
मसँग जो रेस्क्यु गर्नुहुन्छ सर्प स्नेकलाई, उहाँ पनि छेउमै हुनुहुन्छ। म उहाँलाई पनि फ्रेममा थोरै दुई चार शब्द बोलिदिनको लागि अनुरोध गर्दछु, अनि ताकि सर्पले टोक्दाखेरि चाहिँ टोक्दा के हुन्छ, कसरी के हुन्छ, के गर्ने भन्ने कुराहरू उहाँ धेरै कुरा थाहा छ उहाँलाई। गणेश श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई म फ्रेममा इन गराउन चाहन्छु। थोरै आइदिनु
हेलो नमस्ते।
न। गणेश, स्वागत छ।
हजुर नमस्कार।
के छ खबर?
ठिकै छ।
सर्प रेस्क्यु गर्नुभयो आज पनि दुईवटा,
गरियो। यहाँ चाहिँ रङगेली 1 नम्बर पर्छ। यहाँ चाहिँ निस्किने क्रममा चाहिँ यहाँको गाउँलेहरू धेरै डराएर बसिराख्नु भएको रहेछ है। आएर हामीले चाहिँ रेस्क्यु गऱ्यौँ, एकदम हजुर सफल भयो।
सफल हुनुभयो। के छ थोरै भनिदिनु न, यो सर्पदेखि धेरै मानिसहरू डराउँछन् होइन, कुन सर्पले टोक्दा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, धेरै मान्छेहरूलाई थाहा छैन, तपाईँले क्लियर गरिदिनु पर्यो।
यो चाहिँ तपाईँको अब कति मान्छे चाहिँ अब विष नभएको सर्पले टोकेर पनि मान्छे मर्ने गर्दछ है। तपाईँको यो चाहिँ अब यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनिन्छ, गोमन सर्प। र यसले चाहिँ तपाईँको बाइट गर्यो भने यसको विषबाट चाहिँ हामी मर्न सकिन्छ। र धेरै मान्छेहरू चाहिँ विष नभएको सर्पले पनि टोकिसकेपछि मान्छे बढी आत्तिने गर्नुहुन्छ है। आत्तिसकेपछि तपाईँको विष नहुने सर्पले टोक्दा पनि मान्छे मर्ने गर्दछ। र त्यसको लागि चाहिँ तपाईँहरूले पहिले हेर्नुहोला, सर्प हेर्नुहोला, बुझ्नुहोला है कुन सर्प हो, अनि त्यहाँदेखि हामीलाई कल गरेर बोलाइदिनु होला। सर्पले कहिले पनि तपाईँलाई आएर एकैचोटि त्यसरी एट्याक गर्दैन, त्यस्तो केही डराउनु पर्दैन। यस्तो देख्नुभयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो नम्बर युट्युबमा छँदैछ, अलमिक्स नेपाल युट्युब च्यानलमा। यो तपाईँको यस्तो भिडियोहरू धेरै हामीले किङ कोब्रादेखि लिएर तपाईँको विश्वकै सबैभन्दा खतरनाक सर्प र लामो पनि भनिन्छ र विषालु, त्यसले टोक्यो भने 10 देखि 15 मिनटभित्रमा मान्छे मर्ने सर्प पनि हामीले रेस्क्यु गरिसकेको छौँ। तपाईँहरूले युट्युब च्यानल अलमिक्स नेपालमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, जुन चाहिँ धरानदेखि 500 मिटर माथि चाहिँ जङ्गलमा हामीले काली खोलामा गएर चाहिँ रेस्क्यु गरेका थियौँ। यति भन्दै हजुरहरू तपाईँहरूले गाउँदेखि हामीलाई कल गर्नुभयो अङ्कलले है, यहाँ गाउँलाई सबैलाई चाहिँ नमस्कार भन्न चाहन्छु। हस् त, धन्यवाद।
त मान्छे नै लालाक लुलुक भइगयो यार, उफ्रेर उफ्रेर।
बाटो फेरि यहाँमा कस्तो रहेछ है।
भयो।
हल्ला नगर्नु भन्नु न।
कसै नबोल्नु ल, हल्ला नगर्नु है।
दुईटा।
सबै हट्नु यता अगाडि भाइ, भाइ भाइ पछाडि जाऊ, यो पछाडि जाऊ न मान्छे अहिले हेर्नु।
रमेश भाइ अलिक उतादेखि
अलि यता
उठ्नु नसक्ने हिँड्नु नसक्ने अलिक ब्याकै आत्तिने जति सबै पछाडि बस्नु। देखियो रमेश भाइले उतादेखि खिच न।
उतादेखि जाऊ त तिमी, कसै नबस्नु है अगाडि।
यता बस्नु, यता अहिले
ओ केटाकेटीहरू हल्ला नगर, कसै हल्ला नगर है।
छिरो यार।
हेत्तेरिका हल्ला नगर न।
यहाँ आयो भने म
त्यही निस्किन्छ, ज्यान जोगाउने बेला पनि छ नि।
घाउै घाउ भइसक्यो होला है।
यहाँ छ
ए त्यसले नगर।
हल्ला नगर, त्यसले होइन गरेर डराउँछ। हल्का हल्का
बिस्तारै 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 बिस्तारै।
छोड्दै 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 यहाँबाट निस्किन्छ, छोड्दै न छोड्दै हो त्यहाँ दुलो पार्नु त। ओ हल्ला नगर न हो,
चौधरी
बाइक उता साइडमा राख्नु त। अहिले भाग्दाखेरि मान्छेहरू अहिले
दाइ, हल्का हल्का बिस्तारै बिस्तारै
बिस्तारो त फुट्नु पर्यो नि त भाइ।
दुइटै रहेछ। ए एउटा मात्रै रहेछ।
छोड्नु न, छोड्नु न तपाईँ।
दुईटा छ कहाँ यता फाल्नु खोजेको? यो भाइ चाहिँ के गर्छ? छोडिदेऊ छोडिदेऊ। अर्को पनि छ, अर्को पनि छ,
छैन छैन छैन, छोडिदिनु नि त अहिले। दुइटा फेरि कसरी पक्र्नु अहिले?
पक्रिहाल्छु म।
एउटा बोरा ल्याउनु न
सुरुमा एक एकवटा गरेर पक्रौँ न।
एकछिन न, बोरामा अहिले नहाल्नु।
गणेश भाइ, त्यो बोरामा हाल त।
अहिले बोरामा हाल न,
गणेश, अर्को पनि छ, अर्को पनि छ।
अहिले बोरामा हालिदेऊ कि।
कस्तो खेल्नु भएको सर्पले।
दाइ बोरा थाप्नु नि तपाईँ एकजना।
मार्ने भए यिनीहरूलाई बोलाउँथ्यौँ त, हामी आफै छँदै थियौँ।
पक्र यो यहाँ एउटा
मार्नलाई के
एउटा बान्ने ल्याउनु त, बान्ने ल्याउनु एउटा।
हो त निक्ल्यो।
एउटा उतै छ।
एकछिन अलिक
यसलाई कसले नछुनु है।
मलाई दिनु न।
अर्को पनि बोरा ल्याउनु। ल भयो फुटो फुट भयो।
देव दाइ
ए त्यो उयो झम्पल।
यो चाहिँ माटै माटो
यसमा यो निकाल्नु त गरेको छ यो कुन
त्यहाँ माथि
बाटो बनाएर आएर यो कल भत्किने नै हो आज र भोलि।
कलको युज पनि छैन।
यो कललाई कसले युज गरेको छ?
सबको घर घरमै कल भयो।
ए पक्नु।
सर्प यहीँ छ यार, यहीँ छ।
यता तान्नु ल।
यता तान्नु ल।
आयो आयो।
ए कसै हल्ला नगर।
खिच्नु नआउनु, म उयो लगाएर बोल्छु।
के बोल्नु के बोल्नु भरे एकछिनमा एकैचोटि ग्रुपै गरेर बोल्नु।
बोल्नु कि नबोल्नु भन्नु न त। ल ल।
पानी ल्याउनु, एक बाल्टी पानी ल्याउनु, पानी ल्याउनु।
आँखै देखेको छैन।
आँखा देख्नु छोडिसकेछ यसले।
हिलो छ नि त।
मलाई एउटा कपडा दिनु त, छोटो कपडा, छोटो कपडा दिनु न, रातो कलरको।
त्यो एकदम मुनि सुतेर खिच न एकचोटि।
पक्नु
एउटामै भइहाल्छ।
खोइ बाल्टीमा पानी ल्याउनु भयो?
पानी हालिदिनु
धुनुपर्छ त। रमेश भाइ
यहाँ छ र।
उतादेखि भाइ यता यता घुमाउँदा यता
फोटो खिच न यताबाट। खोइ एउटा उयो पनि ल्याउनु न, यो उगाउने पानी उगाउने।
कहाँ त्यसरी हानेको? यसो गर न, यसो यसो गर, अगाडि
खोइ ल्यायो गिलास, धुनु त।
अलिक उता तान।
यता छ, यता छ।
ए बाल्टीमा छ्याम छ्याम दिनु नि, पानी ल्याइहाल्छ नि।
नै काट्दै कि
खेलाएर तौ गर्ने काट्ने।
उहाँ यता जिउमा।
ल हाल्नु हाल्नु अब।
ल अब अर्कोलाई पनि धुनिदिउँ ल।
त्यो सफाइ छ।
भाइ उतादेखि खिच त, अगाडिदेखि पुरै मुनिदेखि है भाइ।
भाइ खिच,
त्यहाँ हुँदैन हौ, राम्रो देखिँदैन, झारमा चाहिँ खिच्नुपर्छ।
त्यही त यहीँनिर
यहाँ चाहिँ ल्याउ न। ओ गणेश भाइ ऊ त्यहाँ लैजाऊ, ऊ भएकोमा
यहाँ घाम छ नि त।
घाममा राम्रो हुँदैन कि यस्तो।
ल
छोडा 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 छोडा, नचलाऊ, नगर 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 न,
यसलाई राखिदिउँ ल, अर्को निकाल,
एकछिन छोड न,
अर्को खै, अर्को खै।
नगर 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 न।
फुल्लिन्छ नि त अलि, क्यामेरै लानु न। रमेश भाइ उता फर्किन्छ, नगर।
यहाँ ल्याउ त यो, यहाँ यसरी झुन्डाइदेऊ। रमेश भाइ यहाँ आऊ त,
रमेश आऊ यहाँ।
यहाँ आऊ न। ओ रमेश भाइ, भाइ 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 छाया कसले पार?
र एउटा सर्पले चाहिँ हैन 10,000 जना मान्छे बचाउँछ के, अनि सर्प मार्नु हुँदैन। सर्प छैन भने हामी मान्छे बाँच्न गाह्रो हुन्छ। सर्पले तपाईँको सर्पबाट टोकेको विष सर्पकै औषधि, सर्पकै विषबाट लगाइन्छ औषधि, सर्पले
माइक जोडौँ न दाइ।
माया खोइ त।
टोकेको औषधि छ। त्यही भएर तपाईँको सर्पले कहिले पनि मान्छेलाई चाहिँ मारौँ भनेर घरमा आउँदैन। तपाईँहरूलाई चाहिँ त्यो मुसाहरू केही यसले चाहिँ खेदाउँदै खेदाउँदै आउँदाखेरि सर्पहरू घरमा आउने हो। तपाईँको यसले हामीलाई टोकेर मार्ने नि भयो त राति सुतेको ठाउँमा आएर पनि मार्न सक्छ। यसलाई चाहिँ हामीले थिच्यौँ, यसलाई असर पुग्यो भने मात्रै यसले एट्याक गर्छ, बाइट गर्छ, नत्र यसले केही पनि गर्दैन। तपाईँको यसलाई यहाँ किल्च्यो भने होइन, हामीले के गरेर यसलाई किल्च्यौँ भने यसले चाहिँ टोक्ने हो क्या। अब यसको बोली छैन, यसको हात छैन, अनि छोड भनेर चाहिँ यसले बाइट गरेको। ए दुलो परेको चाहिँ नदिनु है। त्यो अहिलेको मेरो लट्ठी खोइ त्यहाँ कता छ दिनु त।
ओइ बिस निकाल्ने भन्ने मान्छे कहाँ गयो तँलाई? कसले जगदीशको भाइले बिस निकालिदिन्छु भन्दै थियो नि। आफ्नै बिस भर्दैछ उहाँ कहाँ बसेर। लुच्चा यो के हो हेर त, के हो त्यो? बोराभित्र हाल्नु।
अर्को पनि धुने।
कि धोएको
बोरामा हालिसकेको छ अर्को त।
धोएर हालेको त्यो हाल्छ अब।
यसलाई बाँध्नु ल, त्यसलाई पनि निकाल्नु ल एकचोटि।
अर्को
बनाउनु, दुईटा बनाएर हाल्नु। अलिक कस्नु, अलिक कस्नु, निस्किन्छ यहाँबाट। खै अर्को
हेलो।
अलिक पर जानु, पर।
मैले चाँडै फोन गरेको छु, फोन गरेको छु। घरमा पुगिहाल्छु यहाँ खनेर फेको घरमा यहाँ 1.5-2 घन्टा लाग्यो फेरि भत्काउनु पानी।
कसले मान्दैन बोरामा यार। फोन नम्बर लिइराख्नु नि।
नम्बर लिइसकेको छ, नम्बर त
अलमिक्स नेपाल युट्युबमा हेर्नु, सबै भिडियो आउँछ, यो पनि आउँछ।
अलमिक्स नेपाल।
भयो नि हैन?
डबल गर्ने
यो
डबलै गर्दा हुन्छ।
घुमाउनु
यो घुमाउन
अझै एउटा सर्प निस्क्यो भने मान्छेको भागा भाग
जाँदा जाँदै जाँदा कसले बोलाएको उहाँलाई स्पेसल पानी सानिदिउँ थोरै।
केला बरागेले सबै
कता जानुभयो त्यो अङ्कल? मलाई बोलाउने अङ्कललाई बोलाउनु त यहाँ फोन गरेर।
राजन अङ्कल,
बुढा थोरै थोरै काम्दैछ कि क्या हो त्यहाँ गएर?
दादा, ओ राजन अङ्कल,
हजुर एकै स्टाफसँग हो क्या त दुईजना हौ भाइ र
युट्युबमा सर्च गरेको थिएँ क्या हिजो, ठ्याक्कै तपाईँहरू अलमिक्स नेपाल तपाईँले पहिला उर्लाबारी समात्नुभएको थियो नि तपाईँहरूले होइन?
ए यस्तो सर्प कति समाएको छौँ हामी।
अनि त्यहाँ दुईजना नम्बर दिएको थियो क्या।
हुँदैन, गाडीको साउन्ड नआउँछ, गाडीको साउन्ड। तिमी चाहिँ तिम्रो मालहरू
म एउटा छोड्छु, तपाईँ एउटा छोड्नु।
रमेश भाइ छोड्न यार एकछिनमा।
त्यहीँ माथि आएको छ कि क्या एउटा त।
छोडा बस्न एकदम के भयो।
अहिले चाहिँ हामी
अब सुतिरहेको छ के आमा
सर्प रिलिज गर्दैछौँ।
यहाँ खिच त। यो चाहिँ किङ कोब्राको भाइहरू हो,
भाइ बुहारी हो।
कोब्रा भन्छ नि त यसलाई, किङ कोब्रा। दुइटै आयो, अर्को बोरा पनि उडेर अगाडि।
ब्याट्री पनि सिद्धिँदैछ यार।
पछाडिबाट उताबाट जाउँ न, म यहाँ आउँदा
घुमिहाल्छ
तिमीलाई नै हेर्दैछु यसले। लु त लु त अब लु लु गर लु गर।
ओए अर्को खोइ, ओए माकुरे के भएको तिनीहरू?
त्यहीँ छ
उहाँ हेर न, उहाँ च्यामा देउता हो नि यार यिनीहरू।
नाग के भने त साँच्चै हामीले यो उनीहरूलाई छोडिदिनुपर्छ, जम्मा यत्तिकै छोडिदिनु, उनीहरू बस्छ क्या जम्मा है। अनि